नमस्कार, म तुलचन्द्र बुढा। आज मैले हाम्रो ठुलीबेनी नगरपालिका 5 र 6 का दाईहरूसँग पहिला यो मोबाइल अनि त्यसपछि टिभीहरू यो कुनै सञ्चार माध्यम थिएन, त्यो बेला चाहिँ मानिसहरूले आफ्नो मन परेको केटीहरूलाई कसरी प्रेम प्रस्ताव राख्थे, कसरी कुराकानी गर्थे, विवाह कसरी हुन्थ्यो, चोरी विवाह हुन्थ्यो कि मागी विवाह हुन्थ्यो, अथवा त्यो बेलाको एकदम रमाइला घटनाहरूको विषयमा उहाँहरूसँग म जानकारी लिने प्रयास गरेको छु। अनि त्यसपछि उहाँहरू दाइहरू हुनुहुन्छ, उहाँहरूले पालै पालो आफ्नो परिचय दिनुहुन्छ। सबभन्दा पहिला तपाईँले आफ्नो परिचय दिनुहोस्।
सबैलाई नमस्कार, मेरो नाम गोपाल बहादुर बुढा, ठुलबेरी नगरपालिका वडा नम्बर 6 थर्गाउँ।
अनि धन्यवाद, तपाईँले गर्नुहोस्।
नमस्कार, मेरो नाम शशिराम डाँगी, ठुलबेरी नगरपालिका वार्ड नम्बर 5 मा।
नमस्कार, नाम दानबहादुर रोका, ठुलीबेरी नगरपालिका वार्ड नम्बर 6।
नमस्कार, म थरगाउँ अब हिमनल बुढा, ठुलीबेरी नगरपालिका
ठुली नगर।
धन्यवाद। सबभन्दा पहिला उहाँहरूलाई पहिला त्यो ग्वाला जाँदाखेरि हामी चाहिँ गोठालोलाई ग्वाला भन्छौँ, गाई ग्वाला भेडा ग्वाला जाँदाखेरि त्यस्तो एउटा रमाइलो क्षणको विषयमा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँलाई चाहिँ यो पहिला गोठालो जाँदाखेरि गाई गोठालो, गोरु गोठालो अथवा भेडा गोठालो जाँदाखेरि कुनै त्यस्तो रमाइलो घटनाहरू क्षणहरू छ कि छैन?
छन्, थुप्रैहरू छन्।
थुप्रै छन् भने अब कुनै एउटा त्यस्तो रोमान्टिक केही छ भने भन्नुहोस्।
अब दुर्गाउँको पनि अब गाई चराउन अब त्यो अब ढाँडो भन्ने ठाउँमा हुन्थ्यो, थर्क्यु पनि त्यहीँ हुन्थ्यो, दुई गाउँको जम्मा त्यहाँ हुन्थ्यो। भइसकेपछि उनी हाम्रो यिनी साथीहरू हुन् है, अब हुलाक भन्ने खेलिन्थ्यो। त्यस्तै अब हरेकहरू त्यो अब हुलाकहरू खेलिन्थ्यो, हरेकहरू त्यो जुन ऊहरू पुरै अब त्यो हामी ख्याल भन्छौँ कि त्यो ख्याल गर्ने आजभोलि त सिप भन्छ, ख्याल भनिन्छ है, घर चिन्ने अब वाल लाउने त्यस्तो त्यस्तो हुन्थ्यो।
ख्याल। ख्याल गरिन्छ।
दुर्गाउँको अब त्यो हामीभन्दा अगाडि अब अलि एजेड केटीहरू आइन्, आइसके हामी साथीहरू थियौँ होइन। अब भन्दाखेरि हामी उनीहरूले जिस्काउने उमा अब उमेरमा जिस्काउँदै हुन्थ्यो होइन, जिस्काउनमा एकजना अब त्यो दुई तिनजना केटीहरूले हामी लगभग पाँच छजना अब केटा उमा थियौँ,
केटा 5जना मात्रै हुनुहुन्थ्यो, 5-6जना, केटीहरू धेरै थिए।
केटीहरू अब धेरै थिए, केटी लगभग 7-8 जना थियो।
लगभग कतिजना जति थिए?
आजभोलि जमाना भइदिए भए मुरको तरिका हरेक हुन्थ्यो होइन। त्यतिखेर त अब केटीहरू ठुली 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 भए पनि आजको जमाना एउटा पुलिस एउटा भोटे देख्यो भने डराउने, टिचर देख्यो भने डराउने ऊ थियो होइन त्यतिखेर जमाना थियो।
तपाईँहरू त्यो बेला सानो, केटीहरू ठुलो थिइन्। त्यो जमाना त्यही थियो है त्यो बेला।
आजभोलि कोही देखेको डराउँदैनन्। त्यो हामी साथीहरू थियो हुँदा बित्तिकै हामी अब मैले सिकाएँ है, उहाँले यस्तो यस्तो भन्नुभयो, एउटा केटीहरूलाई सिकाएँ, ऊ साथी पनि त्यहीँ छ है, ऊ पनि त्यहाँ। त्यो एउटा शब्द बोल्दा बित्तिकै हामीले यो ढुङ्गा समात्दा बित्तिकै त्यहाँबाट हामीलाई अब त्यो गुरु सुरु छोडेर हामी त्यहाँबाट भाग्यौँ। ढाँडो भन्ने ठाउँबाट भागेर उता ठेलाबाट ढोका द्यारोग छ, द्यारोगबाट त्यहाँबाट हुँदै जाँदा पल्लोबाट त बायाँ साइडतिर पऱ्यो, दायाँ साइडको अहिले कुरा ल्याउँदैछु म।
भागेर पल्लोबाट जानुभयो, जालोतिर जानुभयो।
दायाँ साइड अब हुँदै त्यहाँबाट नराके पौडो, नराके पौडो भनिन्छ है, गोरु सुरु पानी पिउने। त्यहाँबाट एकजना हाम्रो भतिज भन्ने अब सानो सानो थियो, त्यो पानी पनि अलिअलि थियो है। हामी भट्टाभट डरले गइसक्यौँ, ऊ एकदम बग्यो है, ठुलो पानी भयो, अब ठुलै घटना थियो, बग्थ्यो होला।
सानो भएर बग्यो, तपाईँ ठुलो हुनुभयो गइहाल्नुभयो, ऊ सानो भएर बग्यो।
ऊ सानो भयो, पानी पनि सानो पऱ्यो, घटना धेरै त्यहाँ हुन्थ्यो। ख्याल पनि अब कहिले राम्रो पनि गर्छ, कहिले नराम्रो पनि गर्छ। ऊ बोकिदियो त उसको अब धेरै जिन्दगी नै बेल हुन्थ्यो। एउटा छोरा हो फेरि हाम्रै अब अंशर हो, एउटा
त्यो केटीले लखेट्दाखेरि तपाईँहरू भाग्दाखेरि एउटा के तपाईँहरूकै साथी त्यहाँ खोलामा पऱ्यो, बग्यो भनौँ न।
खोलामा बग्यो। बग्दा बित्तिकै त्यतिखेरको एजेड अलिकति ठुलो मै नै थिएँ, सबै साथीहरू गएर तारियो।
तपाईँ तान्नु जानुभयो, तारियो।
त्यहाँबाट हुँदै पिप्लेनी भन्ने ठाउँ, पिप्लेनी हुँदै डुने हुँदै जालामा दिनभरि त्यो लुगा सुगा सुताएर पल्टिसक्यो। पल्टाउने बित्तिकै यहाँ त उता गुरु अब दुर्गीको त्यहीँ थरीको थिएँ,
त्यो तपाईँ बगेको साथीले के पनि भएको थिएन कि एकदम यो
ऊ हिलो भयो, जकेट लगायो,
हिलो हिलो।
हिलो मात्रै भयो, अरू केही पनि भएन?
जकेट लगायो त पहिलाको जमाना यस्तै थिएन होइन, यो टाले लुगा लाउने के लाउने, आजभोलि भयो धेरै छिटो सुक्थ्यो हुन्थ्यो।
भित्र कट्टु सट्टु पनि नलाउने होइन।
त्यतिखेर त अब त्यो अब टाले लुगा कपडा बाक्लो भएर सुकाउन हैरान भयो। हाम्रा
नाङ्गे लगाएर नाङ्गे सुताउनु भयो।
नाङ्गै सुताइयो उसलाई, घाम तपाइयो छेपडा जस्तो ट्याक्कै होइन। सुताइसकेपछि त्यहाँबाट उसलाई त्यो जाला भन्ने ठाउँमा अलिक पारेछ होइन, तपाईँहरू बुझ्नु भयो होला, त्यसमा घाम तातियो।
पाऱ्यो।
तातिसकेपछि गुरु कता छन् के छन्
अनि केटीहरू ओरेर गइकिन् कि अब बग्यो भने गइकिन् कि फेरि पछि पछि आइन लगेन अझै?
त्यहाँ पर कहाँ आउने त अनि तिनी गइसकिन्।
अझै तिनी गइकिन् भागेर।
गइसकेपछि उसलाई घामसाम तपाईँ गुरु कता छन् के छन् त्यो जुझे ओरेर एक दुईवटा गुरु घटना पनि त्यो भएको कुरा पनि हो।
थाहा छैन। भयो।
आजकल जमाना धेरै छ, फोन छ, हेलो छ, पहिला जमाना त्यस्तो थियो।
हो।
त्यहाँ हुँदा बित्तिकै बेलुका फेरि ट्याक्कै उनी अब दुर्गाउँबाट अब उता छ भने राधे भन्ने ठाउँमा गुरु उँभो लग्छन्, हाम्रो तेचो हुन्छ फेरि।
ओहो, त्यो चाहिँ।
थर्काउँ आउँदा बित्तिकै अब गुरु लाइन, त्यसमा फेरि एकजना हाम्रो साथी थियो कि जति पनि डोगुर्ने, जहाँको लेखा गुरु पनि त्यहीँ पिराउने, गाडा गुरु पनि त्यहीँ पिराउने साथी थियो।
त्यही पुऱ्याउने।
अब घर बाबा आमाले गाली गर्छन्, गुरु कसरी हराए के गरे भन्ने कुरो त हुन्छ।
हुन्छ।
त्यो अब त्यो हुँदा बित्तिकै उसले अब अलिकति हुन्छ नास्ता हुन्छ त। आजभोलि जमाना हरेक नास्ता हुन्छ, उही बेलाको हरेक रोटाहरू लगरहरू उसले फुल्याएर, ऊ फुल्लिएर अब यो कसले दियो भने फुल्लिने मान्छे पनि थिए कि त्यो। जुन अब त्यो गाई चरनबाट यो हाम्रो गाउँभन्दा तलीतिर अब त्यो गाई गोरुहरू घर आउँदाखेरि होइन, त्यो चाहिँ घर आउने क्रममा आउँथे।
त्यो चाहिँ नआउला भन्ने ठाउँमा।
उसले अब के भन्छ अर्ग्यानिक लगा रोटी दिएको अब एकदम फुलिने मान्छे भरमा सबै हाम्रो गाउँले गोरुहरू एकदम ठेके रहेछ।
भरमा। ठिकै रहेछ।
ठेक्दाखेरि त्यो बेलुकामा आफ्नो कोही पनि हरिरहेछन्।
त्यो सबै कुरा आइरहेछन्, कोही हरिरहेनन्।
फेरि चिन्नु चाहतो भयो होइन, यो 1 2 भन्ने हुन्छ त्यो चिनाइ होइन। पहिलाकोमा चिनाइसकेपछि त्यहाँबाट अनि लाइन बाई लाइन घरमा फिराइयो।
हो।
फिराएपछि आफ्नो अब साथीहरू झै झगडा नगरे जस्तो, नु चाडे जस्तो, कपडा अब नु रुजे जस्तो, अनि नु बगे जस्तो गरेर सुकिसके।
जस्तो ठिक जस्तो जस्तो सबै लुगा सुकिसकेको थियो त्यो।
आनन्द। यस्ता कुराहरू अहिलेसम्म पनि थाहा छैन। हाम्रो अब ग्रुपहरू साथीहरूलाई यस्तो कुरा गऱ्यो भने अब उमा अब हाँसी ठट्टामा हुन्छ।
हो। हुन्छ, कसैले थाहा छैन।
बाबु आमा बुढापाका मान्छेले यस्तो कसो।
अब पहिला चाहिँ केटाकेटीहरू चाहिँ यो माया प्रेम लाउनको लागि त्यो गोठमा जाने अनि गीत गाउने चलन थियो पहिला। त्यस्तो गीत गाउने चलन भएको बेला अब तपाईँले त्यो गीत गाउन जाँदाखेरि पहिला कस्तो थियो जमाना, कसरी गीत गाउने हुन्थ्यो? अब पहिला मोबाइल पनि थिएन, फोन पनि थिएन होइन। त्यो बेला कसरी केटाकेटी भेट हुन्थ्यो, कसरी चाहिँ गीत गाइन्थ्यो, अब त्यो बेला कस्तो कस्तो के रमाइलो क्षणहरू के छ कि छैन, त्यसको विषयमा तपाईँले बताइदिनुहोस् न।
अब पहिला चाहिँ हामी जान्थ्यौँ रमाइलो हेर्न। रमाइलो हुन्थ्यो।
हजुर।
रमाइलो हुँदाखेरि अब यस्तो आगो त थियो, आगो हुन्थ्यो त्यतिखेर एउटा गाउँमा भनौँ, अब आगो ताप्ने हुन्थ्यो चलन, चिसो हुन्थ्यो, कार्तिक मङ्सिर हो त्यतिखेर।
अँ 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 कहाँ त्यो कहाँ हो खास अँ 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 अँ
अनि यसो गरेर टुप्लुक्क आगो ताप्ने, अनि केटीहरू आउने, केटीलाई जबरजस्ती हामी उ गर्थ्यौँ के, सिधै त हामी भन्न सक्दैन थियौँ।
अँ अँ सकिन्थ्यो।
हजुर
अब अरू मान्छे पनि हुन्थे, पछ्यौरो खोज्ने चलन थियो के,
अरू मान्छे पनि हुन्थ्यो फेरि त्यहाँ। अँ अँ केटीको
आइसक्यो हामी,
पछ्यौरो ल्याएर पछ्यौरो तानेर पछाडि ए फलाना गोठमा आउनु
पैसा तान्ने। अँ
हामी आइसक्यो भने
अनि मात्रै पछि पाउँछौ, नत्र पाउँदैन पछि।
अनि पाउँछौँ, नत्र पाउँदैन।
अँ अँ
अनि त्यही गरेर अनि ल्याएर अर्को गोठमा जान्थ्यौँ हामी, अगाडि अगाडि जान्थ्यौँ, पछाडि आउँथ्यौँ।
हजुर। अँ
आउने क्रममा केटाहरू फेरि अनि पछाडि माथिबाट हेर्दै रहेछन् छतबाट
के भन्यो?
अँ अरू केटाहरू।
अरू केटाहरू।
अँ
लिइसकेपछि हामी भित्र भर्खर बसेथ्यौँ।
अँ
फेरि अनि केटाले चाट्यो हामीलाई, फेरि अनि चाटेपछि भाग्यौँ, भागेर फेरि कन्ट्याक्ट गऱ्यौँ, कन्ट्याक्ट गरेर फेरि अनि त्यही घर फेरि अर्को गोठमा आउनु भनेर त्यहाँ गयौँ।
अँ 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 त्यो केटीहरूले फेरि अर्को गोठमा आउनु भन्यो नि।
त्यहाँ पनि आउनु भने फेरि त्यही गोठमा गयौँ।
अँ अँ
गोठमा जाँदाखेरि फेरि केटाले चाट्यो हामीलाई।
अँ
त्यहाँबाट हुँदैन भनेर अनि के फेरि उनी केटी गइन्, अनि हामी फेरि अनि सुन्न आयौँ।
अँ
सुन्नु पनि फेरि अर्का गोठभित्र गएर सुत्यौँ कि,
अँ अनि पछि दिइहाल्नु भयो कि पछि पनि ल्याउनु भयो?
पछ्यौरो त दियौँ।
दिनुभयो।
अनि
अनि मैले चाहिँ आज पहिला मैले सुनेको पहिलाको केटीहरू गीत गाउन जाँदाखेरि केटाहरूले एकदमै धेरै बिठ्या कामहरू गर्ने, अब धेरै चाहिँ तपाईँ उटपट्याङ कामहरू गर्ने भन्ने मैले सुनेको थिएँ होइन। अब तपाईँले यो विषयमा के के जानकारी छ अथवा तपाईँहरूले के के गर्नुभयो अथवा अरू कोहीले के के गरेको तपाईँले थाहा पाउनुभयो, यसको विषयमा तपाईँले बताइदिनुहोस्। हजुर।
हामी दसैँमा हाम्रो सिस्टम कस्तो हुन्थ्यो भने पहिला दसैँ दिनभरि नाच्ने, पैसेरी नाच नाच्ने, त्यसपछि चाहिँ राति चाहिँ चुट्किला खेल्ने, चुट्किला होइन के अरे के भन्छ त्यसलाई,
हजुर हजुर। अँ
बिजुली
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 चुटकिला बिजुली भन्ने
बिजुली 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 खेल्ने सिस्टम हुन्थ्यो। अनि त्यो बेला हाम्रो चाहिँ सिस्टम यस्तो मोबाइल यताउता थिएन।
थिएन।
हामी चाहिँ एक गाउँको केटा अर्को गाउँमा गएर
हजुर।
केटीहरूसँग गीत गाउने सिस्टम हुन्थ्यो। गीत पनि कस्तो हो भने गोठभित्र गएर गाउनुपर्ने सिस्टम हुन्थ्यो। छतमाथि हाम्रो सिस्टम थिएन त्यो बेला।
थिएन त्यो बेला न।
त्यो बेला नहुँदाखेरि हामी चाहिँ एक गाउँको केटा अर्को गाउँमा प्रत्येक दिन हामी घुम्छौँ। हाम्रो नजिक गाउँ थियो, 3 गाउँ भ्याउँथ्यो होइन। त्यतिखेर हामी त्यो सिस्टमले हाम्रो फेरि कस्तो सिस्टम हुन्थ्यो भने त्यो बेला एक गाउँको एउटै ग्रुपबारी हिँड्नु पर्थ्यो। किनकि हाम्रो चाहिँ के हुन्थ्यो भने एउटा गाउँबाट एउटा ग्रुप अर्कोमा गयो भने लफडा हुन्थ्यो, झै झगडा हुने कारणले हामी टोटल गाउँभरि केटाहरू चाहिँ सरसल्लाह गरेर हिँड्थ्यौँ।
फेरि क्यासेट बोकिएन,
क्यासेट बोकेर, फिलिप्स क्यासेट, फिलिप्स क्यासेटमा पनि त्यो ब्याट्री हुन्छ नि, ब्याट्री हाल्ने। अब ब्याट्री त्यतिखेर सबै पाउँदैन थियो, बक्स गरेर हिँड्थ्यौँ हामी।
फेरि बक्स गरिकन
बक्स गरेर हिँड्ने अनि गयो भने ग्रुपै हाम्रो एउटै हुन्थ्यो।
बक्स तार
तर चाहिँ
अगाडि एकजना बक्स बोक्ने, एकजना क्यासेट बोक्ने, एकजना बक्स पनि हाम्रो साथीहरू पनि भएछन्।
एक
पाइपको बक्स 8-9 वटा ब्याट्री, अब उतिखेर पैसा पनि त्यति थिएन होइन। न त्यो कारणले जुन सकिएको ब्याट्रीहरू जम्मा गरेर 12-13 वटा बनाउँथ्यौँ कि लाइन गरेर बोक्ने।
बनाउने। अँ
फेरि बोकिन भने हान्ने हो यो।
नाम्लो गरेर फेरि नाम्लो गरेर ज्यौरो हुन्छ नि, ज्यौरो बोकेर बोक्ने यिनी हुन्।
अँ अँ हजुर।
फेरि बोकेर अनि गइन्थ्यो हामी त्यतिखेर।
अँ है
त्यतिखेर गर्दाखेरि एउटा चाहिँ रमाइलो घटना छ क्या हाम्रो।
हजुर
कस्तो भने एक बाटो गाउँबाट अर्को गाउँ गयौँ हामी।
यो
गइसकेपछि चाहिँ अब त्यो बिजुली खेल्ने सिस्टम, केटीहरूसँग कन्ट्याक्ट त भएको तर भेट भएन।
थियो भएको भएन।
फेरि त्यसपछि हामी त्यो गाउँ छोडेर अर्को गाउँ गयौँ। अर्को गाउँ जाँदाखेरि कस्तो भइदियो भने अर्को गाउँमा पनि त्यो दिन बिजुली खेल्नु बन्द भयो रहेछ। अनि हाम्रो फेरि गाउँहरू उटपुट्याङ केटाहरू, अनि पछि गाउँ जाँदाखेरि सुनसान छ राति। अब यति त्यतिखेर हाम्रोसँग बत्ती पनि थिएन, उज्यालो केही थिएन, टर्च मात्रै बालेर जानुपर्ने। हामी नआउँदै यिनीहरूले किन बिजुली बन्द गरे भन्ने गरेर हाम्रो गाउँको उटपुट्याङ गरिदिए।
चर्चा पनि जीव चर्चा क्या
गरेपछि अब त्यतिखेर चाहिँ दाउराको बारी चुम्लीले बानेको हुन्थ्यो। चुम्लीले बानेको दाउराको एक घरमा राख्ने
एक घरको भारी अर्को घरमा लिएर राख्ने, अर्को घरको भारी अर्को त्यो भारी चाहिँ एउटाको भारी अर्को घरको लिएर राख्ने,
राख्यो हुन्थ्यो। त्यतिखेर टक्क टक्क भारी हुन्थ्यो। अब त्यो अर्को घर राख्ने, फेरि आरा बन्ने हुन्थ्यो।
सार्ने
त्यो आरा त्यो गोठको एउटाको आरो लिएर अर्कोमा राखिदिने, अर्कोमा अर्को आरो राख्ने।
राख्ने।
त्यसपछि हलोहरू जोत्ने हलो हुन्थ्यो नि, त्यो हलो लिएर हामीले के गर्थ्यौँ भने त्यो बेला जुन चाहिँ केटीहरू घरको छ नि, घरको ज्यान, हामी त्यो हलो लिएर त्यो ढोकामा बन्द गरिदिन्थ्यौँ। त्यस्तो उटपेटेङ गाह्रो। अनि अर्कोको लिस्नु हुन्छ नि, एउटाको घरको लिस्नु अर्को घरमा
होइन
होइन
लैनो, एउटा अर्काको लैनो अर्को ठाउँमा लगाइदिने,
होइन, एउटा लैनो अर्कोमा लगाइदिने, कोहीको लैनै फालिदिने।
फालिदिने। त्यस्तो उटपेटेङ कामहरू हामी पहिला गर्थ्यौँ सानै हुँदाखेरि। तर आजभोलि त्यस्तो गरिँदैन है, फेरि त्यो गर्नु पनि हुँदैन।
त्यहाँ फेरि एउटा कुरो छ, त्यहाँबाट फेरि हामी केटीले अब कन्ट्याक्ट गर्थ्यौँ। गरिसकेपछि हाम्रो गाउँभन्दा माथितिर गाउँ भनौँ, त्यो धुबीरुखमा अब के भन्छ बिहान बिहान मल बोक्ने अब जमाना पनि थियो होइन।
माथि
बिहानै उठेर अब केटी पायो, अब हामीले अब भेट, अब केटी अब त्यहाँ अब कन्ट्याक्टमा आएर गीत गाउनु पायो भने हामी सरक्क आउँथ्यौँ। केटी आएन भने त्यो डोका भन्थ्यो, मलका डोकाहरू थिए नि, त्यो भरेको डोकाहरू फालेर तिनी कोप्चेडाभन्दा तल कता गयो कता गयो, त्यही पनि अब गाली पनि पाइयो।
मलको पहिला
त्यो मल भरे डोकाहरू लन्डाउनै आउने,
फाल्ने।
लन्डन आउने दाउरा लन्डन यो
अझ मलको के हुन्छ भने मल माथि मल बोकेर पहिले चाहिँ डोकोमा मल राखेको हुन्थ्यो क्या, सजिलो हुन्छ।
भोलि बोक्नु सजिलो हुन्छ भनेर।
त्यो मल फालेर तल ढुङ्गा हाल्ने, अनि हो माथि मल हाल्ने।
आसन ढुङ्गा हाल्यो होइन, मल हालिदिने, भोलि गर्को हुन्छ बोक्दा।
तल त्यस्तो गर्ने, तल फाल्दिनँ। त्योभन्दा तल चोकर रोगपालले एउटा त्यो फर्म गरेर छन्। गर्दा बित्तिकै हामीहरू अब केटा अब थियौँ 8-10 जना केटाहरू, जाँदा बित्तिकै त्यो पुरा अब त्यो गेटहरू लगाएको दुग्गु पाए गेट कस्तो हाम्रो पनि दिमाग कस्तो होला होइन, त्यो गेटै फालेर हामीहरू देखिन एकजना हाम्रो दलित भन्ने केटालाई पक्रिएर रहेछन्।
हालेर
पक्रिने बित्तिकै त्यो कुराकानी त्यो गरेर रहेछन्। अब आजकल जमाना मुद्दा लाम्लो हुन्थ्यो त्यतिखेर, अब जे भने केही पनि भएन, सय
केही पनि भएन, सय सय। तपाईँसँग यस्तै गीत गाउन जाँदाखेरि केही अझै रमाइला केही क्षणहरू के घटनाहरू छन् कि छैनन्?
थोरै एक दुईवटा छन्।
छन् भने अब भन्नुहोस् त।
त्यहाँमा हामीहरू अब कस्तो थियो भने अब केटीसँग आजभोलि जमानामा अब फोनहरू छ, त्यतिखेर थिएन।
छ थिएन।
कन्ट्याक्ट भन्ने कुरा के भनेपछि अब हामी यति दिन आउँछ है भन्ने हुन्थ्यो। उनी घरमा बस्ने, घरमा अब बसिसकेपछि अब हामी गोठमा गएर भ्वाङमा गएर अब बस्ने। त्यतिखेर आएन भने माथि घुँडेल भन्ने हुन्छ नि, त्यहाँमा गएर ट्याक्कै हेर्ने, हेरिसकेपछि माथिबाट ढुङ्गो फेरि ट्याक्कै इसारा गर्ने।
हेर्ने, इसारा गर्ने,
त्यही भने झ्यालबाट अब उत्तिरी पनि भएन भने गोठमा गएर तल यत्रो मुढो लिएर उनीहरू सुतेमा ड्वाङ्ग उभार्ने आउँथिन्।
आउने,
आइसकेपछि हामी गीत गाउन लग्यौँ, विपक्ष मान्छे त्यहाँ आएर अरू केटाहरू आएर भित्र गीत गाउने उनले सुनिरहेछन्, रमाइलो ठट्टा गर्दा बारी यत्रो ढुङ्गो झुडाइरहेछन्।
आउने,
ढुङ्गो झुडाउन आउँदाखेरि अगाडि गयो, ठक्कै गएर मेरो आमै भन्यो, अर्को आयो ढल्यो, टर्च छैन केही छैन, जमाना अन्धकार हो छम्म।
डढ्यो, केही छैन, अन्धकार।
त्यतिखेर त्यस्तो भयो। फेरि एउटा घटना के छ भने लास्टमा त्यो उनी लाएर सिस्नो झुडाउँदो रहेछन्, बाहिर आउँदाखेरि सिस्नो हामा त्यो फेरि अर्को त्यस्तो त्यस्तो घटनाहरू पनि धेरै छन्।
त्यो छैन।
त्यति नै हो होइन। हामीले अब यो पनि रियल कुरा हो, हामीले पनि भोगेको कुरा पनि हो, हामीले सुन्ने कुरा पनि हो।
पहिला चाहिँ केटाकेटीहरूले कसरी इसारा गर्थे?
यसरी गर्ने क्रम अब उमा त्यो कुरामा कस्तो थियो भने आजभोलि जमानामा हेलो हाई छ, त्यतिखेर केही पनि थिएन, केही पनि थिएन।
हजुर, थिएन, फोन पनि थिएन, केही पनि थिएन।
त्यतिखेर जुन हामी अब गाई भेडा चराउन जाँदाखेरि जुन अब त्यो सिसा हुन्छ त ऐना हुन्छ त, आजभोलिको ठुल्ठुलो हुन्छ, त्यतिखेर सानो हुन्थ्यो, सानो यत्रो हुन्थ्यो, त्यो हाल्थ्यो।
हजुर, होइन, सानो हुन्थ्यो, सानो यत्रो हुन्थ्यो, त्यो केटीहरूले पैसा हाल्थ्यो भित्र।
त्यहाँबाट गएर पारी वनमा उसको घरतिर अब ट्याक्कै टिलिक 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 मिल्काइदिने, मिल्काएपछि अब त्यहाँ गएर रहेछ भन्ने इसारा त्यो भयो।
बिल्काइदिने,
ए एउटा अर्को के थियो भने सिल्ने, सुई गरी सिल्ने, त्यो पनि भएन भने रुमाल हुन्छ नि, झन्डा जस्तै फराउने अब त्यो भयो।
सिल्ने, रुमाल हो खुवाइदिने।
त्यो गाउँदेखि अनि अब यो गाउँ देख्ने ठाउँमा त्यो भयो। तिनै गाउँको अब केटीहरू अब चारै गाउँको कन्ट्याक्ट भयो भने अर्को डाँडामा गएर फेरि त्यो रुमाल फराइने, हरेक गरिने, अब त्यस्तै हुन्थ्यो।
अब माथि गएर
त्यहाँ पनि पहिला अब उनीहरू कन्ट्याक्ट कस्तो हुन्थ्यो भने विवाह गरौँ भन्ने कुरामा ऊ हुन्थ्यो। उनको अब पछिबाट खोसी ल्यायो, खोसी ल्याउँदा बित्तिकै उनीहरूले अनि ठ्याक्कै हामी ल्याइसकेपछि फेरि आजभोलि जमाना त पैसा त अहिले अहिले मोबाइलमा हुन्छ, त्यतिखेर थिएन।
ल्याउने,
अब कसरी भने सिमी बिग्रिएर हुन्छ कि कसो गहुँ बिग्रिएर हुन्छ कि चोरी चारेर हुन्छ कि 1000-500 भयो भने त्यो ठुलो झन्झटै भइसक्यो क्या।
गाउँ बिग्रेर ठुलो थियो त्यो बेला है।
200-300को लागि अब पसलवालाले जानु पऱ्यो, कहीँ उधारो पनि राख्नु पऱ्यो, बिस्कुट चाउचाउ चुडा डोरी अनि त्यो अन्य अब काङ्गियो क्लिप काँटा अनि पैसा भनेको थोरै हुन्थ्यो है, बढेको 500 200-300 ल बगाउने भन्थ्यो, त्यो हालेर
हो ल्याएर काङ्ग्यो ऐना सही ल पक्कै भन्नु त्यो केटीलाई जस ऊ हराउनु मन राखाउने
राखाउने त्यो पसलमा अब गरेर चिनो गरेर अनि दिन्थ्यो।
मायाको चिनो जस्तै होइन।
हामी दिने होइन, हामी अब भेट भएन भने सेन्टर मान्छे अब हुलाकी दिने
हामीले एउटा त्यो सेन्टर गर्ने मान्छे हुलाकी जस्तो मान्छेलाई दिइदिने थियो, ल यो फलाना केटीलाई दिनु है भनेर दिने,
दिने मन पर्ने भयो भने त्यसले अब नु फर्काउने गर्दैन।
फिर्ता गर्दैन हो।
अब मन परेन भनेपछि त्यो तत्काल अब फिर्ता हुन्थ्यो,
उसले चाहिँ अब यो अनि ऊ यो को केटाको भन्ने कुरो हुलाकीले भनिहाल्थ्यो होइन, यो केटाको चाहिँ यस्तो यस्तो सामान आएको छ भनेर पछ्यौरामा उसले दिन्थ्यो, थाहै हुन्थ्यो।
ऊ भइहाल्थ्यो कि थाहा आज जुन 4, 5, 8, 9 दलसँग ऊ त उही त्यतिखेर पार्टी दलको पनि हुन्थ्यो क्या, मेरो मान्छे छैन मेरो पार्टीको जस्तो पनि हुन्थ्यो, पार्टी दलको जस्तो सिस्टम पनि हुन्थ्यो कि त्यतिखेर
भन्ने गर्छ तपाईँको हुलाकीले लग्यो भने पक्कै पनि यही मान्छेको यो हो है भन्ने हुन्थ्यो, थाहा हुन्थ्यो।
हुन्थ्यो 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 के।
कसरी त्यो केटीलाई कसरी चाहिँ आफ्नो मन परेको कुरा कसरी थाहा दिने के हुन्थ्यो त्यो कसरी अब भन्नुहोस् त त्यसको विषयमा।
त्यसको विषयमा सम्बन्ध हाम्रो अब
एउटा हुलाके हुन्थ्यो होइन?
हुलाके हुन्थ्यो। हामी के भन्छ धर्म भन्ने, देउता धर्म भन्ने, हामीले अब मसँग विवाह गरेन भने यो देउताको कसम खाने, अब त्यो अब मसँग लगिन भने यो देउता कसम खाने भने त्यस्तो हुन्थ्यो।
त्यो केटाकेटी हुन्थ्यो भेट भएरै।
त्यस्तो पनि केटाकेटी भेट भएर कसम खाएका हुन्थ्यो। त्यो आएको घरमा राम्रो छ, कसम खाएकाहरू देउताले अब त्यो खसी काट्दै के काट्दै म घटना देखेको कुरा पनि हो, तिनीहरू नराम्रो पनि भएछ क्या।
अघि भन्नुहुन्थ्यो नि जस्तै त्यो छ नि त्यो अब हामीले चाहिँ पछ्यौरो खुसी ल्याउने केटीबाट अनि त्यो चाउचाउ बिस्कुट चुरा डोरी काँटा त्यो पछ्यौरोमा कुटेर गरेर दिने, दिएपछि अनि मन पऱ्यो भने त्यो फिर्ता आउँदैन थियो भने त्यहीँ राखिन्थ्यो केटीहरूले।
केटीहरू त्यहाँ राख्थिन्।
अनि त्यो त्यहीँ राख्यो भने यता केही दिन्थिन् दिँदैन थिइन् केटीहरूले।
केटीहरूले के हुन्थ्यो भने जुन त्यो उमा भैली खेल्ने हुन्थ्यो त माघे
माघे सङ्क्रान्ति,
भैली खेल्ने
तिहारमा, भैली
माघे सङ्क्रान्ति,
माघे सानो तिहार ठुलो तिहार भन्थ्यो होइन त्यो बेला।
खेलमा ट्याक्कै जाने
माघे सङ्क्रान्ति भनौँ,
माघे सङ्क्रान्ति।
जाने बित्तिकै अब 1-200 पनि भन्दा ठुलो कुरो हुन्थ्यो। पैसा गोजा लिने हामीले छोप्ने, छोपिसक्यो भैली खेल्ने, खेलिसकेपछि ट्याक्कै अनि हामीले पैसा हाल्ने।
भैलो खेल्ने, भैलो खेल्ने।
ए एक दुई।